कीर्तिपुर नगरपालिकाका 1 नम्बरदेखि 10 नम्बर वडाका वडाध्यक्षज्यूहरू, 1 नम्बर वडाका वडाध्यक्ष इच्छा कुमार महर्जनज्यू, त्यसै गरी 2 नम्बर वडाका वडाध्यक्ष रूपेश महर्जनज्यू, 3 नम्बर वडा अध्यक्ष सुविन्द्र महर्जनज्यू, त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्ष राजेन्द्र बानियाज्यू, 5 नम्बर वडाका वडाध्यक्ष राजेन्द्र कुमार महर्जनज्यू, 6 नम्बर वडाका वडाध्यक्ष खिरमान बस्नेत पृथ्वीज्यू, त्यसै गरी 7 नम्बर वडाका वडाध्यक्ष दिवाकर अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रूपमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष सानुमैया महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुजाता सुनामज्यू, राजिता गौतमज्यू, पवित्रा श्रेष्ठज्यू, यहाँहरूलाई पनि निर्धारित स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पवित्र मिश्रज्यूलाई, सरी। त्यसै गरी कार्यपालिका सदस्य हरिराम बोगटीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कीर्तिपुर नगरपालिकामा कार्यरत क्रियाशील राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसको प्रतिनिधिज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपाको तर्फबाट प्रतिनिधिज्यू आउनुभएको छ भने आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्ने क्रममा कीर्तिपुर नगरपालिकाबाट गठन भएका विभिन्न समितिहरू छन्। ती समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्टमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कीर्तिपुर शाखाका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल टेलिकम कीर्तिपुरका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ट्राफिक प्रहरी प्रभाग कीर्तिपुरका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बनाउन शुभकामनाको पोको बोकेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रम अहिले यति नै गरेँ। म यसलाई जोड्दै लानेछु, अतिथिज्यूहरू आउने क्रमलाई जोड्दै जानेछु। अब हाम्रो निर्धारित कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई फुलमाला खादा लगाएर स्वागत गरिदिनु हुनको लागि हाम्रो कर्मचारी मित्रहरूको टिमलाई अगाडि ड्यासमा आमन्त्रण गर्दछु। का प्याप्सन नगर अध्यक्ष रवि भण्डारीज्यू आउनुभएको छ, उहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, रूपेश महर्जनज्यूलाई। त्यसै गरी हाम्रो दिवाकर अधिकारी सर 7 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। हामी निर्धारित कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा छौँ। स्वागत मन्तव्य राखिदिनुको लागि कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारी माधव प्रसाद ढकाल सरलाई आमन्त्रण गर्दछु।
नगर प्रमुखज्यू, त्यस्तै आजका प्रमुख अतिथि जो हामीलाई विशेष हौसला बढाउनको लागि र कीर्तिपुरलाई र कीर्तिपुरवासीलाई साथ दिनको लागि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि विशेष हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै बागमती प्रदेशसभा सदस्य माननीय पुकार महर्जनज्यू, त्यस्तै बागमती प्रदेशसभा माननीय सदस्य यमुना देवी श्रेष्ठज्यू, यस नगरपालिकाका उपप्रमुख श्री शुभलक्ष्मी शाक्यज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय ई गभर्नेन्स बोर्डका प्रमुख कार्यकारी अधिकृत दिपेश विष्टज्यू, त्यस्तै सम्पूर्ण वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र नगरसभाका सम्पूर्ण सदस्यहरू, त्यस्तै राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, नेकपा एमालेका प्रतिनिधिज्यू, नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यू, राजसभाका प्रतिनिधिज्यू, नेकपा एकीकृत समाजवादीका प्रतिनिधिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यू, जनता समाजवादी पार्टीका प्रतिनिधिज्यू, नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिज्यू, नगरपालिकाबाट गठन भएका विभिन्न समितिका पदाधिकारीज्यूहरू, विभिन्न विषयगत कार्यालयबाट उपस्थित हुनुहुने नेपाल प्रहरी लगायत सम्पूर्ण कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यस्तै कीर्तिपुर नगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, नगरपालिका वा अन्तर्गतका सम्पूर्ण शाखा प्रमुखज्यू, वडा सचिवज्यूहरू लगायत सम्पूर्ण स्वास्थ्य संस्थाका साथीहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हाम्रो यस सभालाई हौसला बढाउनको लागि र सक्रियतापूर्वक सफल पार्नको लागि उपस्थित भइदिनु भएकोमा सर्वप्रथम म हृदयदेखि नै कीर्तिपुर नगरपालिका तर्फबाट हार्दिक धन्यवाद र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष त हुन त यो एक हिसाबले असारमा जुन हामीले सभा गरेका छौँ त्यस पश्चातको एउटा हाम्रो एउटा संशोधित हिसाबको र समीक्षात्मक सभा पनि हो यो। हामीले विगतमा तय गरेका नीति, कार्यक्रम, योजना, बजेटको अनुमान, आय र व्ययको अनुमानहरू उपयुक्त तरिकाले हामीले कतिको चाहिँ अनुमान गर्न सकेका रहेछौँ त भन्ने एउटा मध्यावधि समीक्षा पनि हो यो। त्यस कारणले गर्दाखेरि हामी ठ्याक्कै कार्यान्वयनको चाहिँ आर्थिक वर्षको बिच भागमा आइसकेका छौँ, लगभग 6 महिना पुगेको अवस्था। त्यस कारणले एउटा समीक्षात्मक रूपमा पनि रहेको छ र हामीलाई विशेष गरी वडा नम्बर 4 मा सबैभन्दा धेरै क्षति भएको यो जुन हाम्रो विपदले अहिले भएको विपदले भएको छ, त्यस्तै अन्य वडाहरूमा पनि केही क्षतिहरू भएको छ। यसले चाहिँ हामीलाई 50 करोडभन्दा पनि बढी अनुमानित हाम्रो चाहिँ क्षति भएको अवस्थाले गर्दाखेरि हाम्रा नगरपालिकाका योजनाहरूले मात्रै धान्न सक्ने अवस्था छैन। त्यस कारणले हामीलाई सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि हामीलाई बजेटहरू चाहिने आवश्यकता पनि छ। यी कुराहरू थुप्रै कुराहरू छन्। त्यसैले हामीले कीर्तिपुरलाई सुन्दर बनाउने कुरा, विकसित बनाउने कुरामा सपना देखेका छौँ, तर ती सपनाहरूलाई पुरा गर्नका लागि हामीलाई बजेट पनि चाहिन्छ, स्रोत साधन चाहिन्छ, उपयुक्त तरिकाले कार्यान्वयन शैली चाहिन्छ। ती सबै कुराका लागि हामी जनप्रतिनिधिदेखि कर्मचारी यन्त्र सबै हामी चाहिँ कटिबद्ध भएर लाग्ने कोसिस गरिरहेका पनि छौँ र आगामी दिनमा लाग्ने नै छौँ। त्यसै अन्तर्गत नै हामीले नीति तथा कार्यक्रममा पनि विभिन्न क्षेत्रहरूलाई सम्बोधन गर्ने गरी केही कुराहरू हामीले चाहिँ सपना देख्ने हिसाबले जोडेका पनि छौँ। जस्तै हाम्रो शिक्षा हाम्रै भाषामा भएर हामीले नेवार भाषामा पनि विशेष गरी हामीले पाठ्यक्रम सुरुवात गर्नेदेखि सबैभन्दा ठुलो लाज विभेदको समाज भनेर विभेदयुक्त समाज चाहिन्छ हामीलाई भन्ने सन्दर्भका कुराहरू भए। त्यस्तै कीर्तिपुरका महिला विकासमा पहिला भनेर पनि हामीले चाहिँ महिलाहरूलाई प्रोत्साहित गर्नुपर्छ, सपना देख्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हामीले तय गरेका थियौँ। हाम्रो लगानी घर घरमा स्वच्छ पानी भनेर कीर्तिपुरमा हामीले स्वच्छ पानी वितरणका लागि पनि हामीले सपना देखेका छौँ। त्यस्तै किसानको खुसी, पशुपालन र कृषि भनेर पनि हामीले राखेका छौँ। कीर्तिपुर होमस्टे घुम्नेछु अवश्य भनेर हामीले होमस्टेको रूपमा विकसित गर्ने भनेर पनि हामीले सपना देखेका छौँ। हामीले तिर्ने कर हाम्रै लागि हो, करले होइन रहरले तिरौँ, कसैलाई नपिरौँ भनेर पनि हामीले यो करलाई पनि एउटा चाहिँ प्रोत्साहनमूलक हिसाबले हामीले चाहिँ नीति लागू गरेका छौँ। फोहोरबाट मोहोर, एक विद्यालय एक सम्पदा, प्रकृतिको सार, भू तथा जलाधार, विकासमा हातेमालो, योजनामा साझेदारी जस्ता कुराहरू पनि हामीले सपना देखेका छौँ। यी सबै सपनाहरू पुरा गर्ने सन्दर्भमा साथ सहयोग दिनको लागि र हामीलाई हौसला बढाइदिनको लागि माननीय उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू र विशेष अतिथिको रूपमा रहनुहुने हाम्रो प्रदेशसभा सदस्यज्यू लगायत सम्पूर्ण जो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, माधव सरलाई धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि। पार्टी प्रतिनिधिहरू आउनुभएको छ भने मैले खबर प्राप्त गरेको छु। जनता समाजवादीको तर्फबाट सङ्गम नेपाल सरलाई अगाडिको ड्यासमा अगाडि आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु यो अगाडिको रोमा सङ्गम नेपाल सर। त्यसै गरी नेकपा समाजवादीको तर्फबाट अशोक थापा आउनुभएको छ। अशोक थापाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म जोड्दै अगाडि बढ्नेछु।
अब हाम्रो निर्धारित कार्यक्रमको सेड्युल अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अनुसार हाम्रो निर्धारित कार्यक्रमको सेड्युलभन्दा अलिकति तलमाथि गर्न गइरहेको छु म। अब हाम्रो आजको यो कार्यक्रमको उद्घाटनको चरणमा हामी आइपुगेका छौँ। हस्, धन्यवाद। आफ्नो मन्तव्य राखिदिनका लागि कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यज्यूलाई आमन्त्रण गर्दछु।
कीर्तिपुर नगरपालिकाको गरिमामय छैठौं नगर सभाको उद्घाटन सत्रको सभापतित्व गरिनुभएका यस कीर्तिपुर नगरपालिकाका आदरणीय प्रमुख कृष्णमान डंगोलज्यू, प्रमुख अतिथिको रूपमा आजको हाम्रो यस कार्यक्रमको शोभा बढाउनको लागि यहाँ उपस्थित हुनुभएका माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा हामीले काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 का प्रतिनिधि सभाका सदस्य माननीय राजेन्द्र कुमार केसीज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ विशेष कारणले आज उपस्थित हुन सक्नु भएन। त्यस्तै विशिष्ट अतिथिकै रूपमा बागमती प्रदेश सभाका सदस्य एवं पूर्व संस्कृति तथा सहकारी मन्त्री, सहकारी तथा पर्यटन मन्त्री माननीय पुकार महर्जनज्यू, त्यस्तै अतिथिकै रूपमा बागमती प्रदेश सभाका माननीय सांसद यमुना देवी श्रेष्ठज्यू, सायद उहाँ आउँदै हुनुहुन्छ होला। त्यस्तै अतिथिकै रूपमा ई गभर्नेन्स बोर्डका प्रमुख कार्यकारी अधिकृत श्री दिपेश विष्टज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगर स्तरीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगरपालिकाबाट गठित विषयगत समितिका सदस्यज्यूहरू, विषयगत कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, शाखा प्रमुख एवं सम्पूर्ण कर्मचारी तथा कीर्तिपुर नगरपालिकाका नगरसभाका छैठौं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोजोलप्पा नमस्कार सहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम 2046 सालको जनआन्दोलनमा कीर्तिपुरबाट शहादत प्राप्त गर्नुहुने 4 शहीदहरू राजबान माली, राजेन्द्र महर्जन, हिराकाजी महर्जन, लनबहादुर महर्जन तथा सशस्त्र द्वन्द्व 2062-63 सालको लोकतान्त्रिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस नगरसभामा मेरो व्यक्तिगत तथा सिङ्गो नगरसभाको तर्फबाट भर्खरै सम्पन्न उपनिर्वाचन मार्फत नवनिर्वाचित नगर प्रमुख श्री कृष्णमान डंगोलज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष इच्छा कुमार महर्जनज्यू तथा वडा नम्बर 4 का वडा अध्यक्ष राजेन्द्र बानियाज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। दिवंगत जनप्रतिनिधिहरू नगर प्रमुख श्री राजकुमार नकर्मी, वडा नम्बर 4 का वडा अध्यक्ष श्याम अधिकारीज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष हिरालाल महर्जन तथा कार्यपालिका सदस्य श्याम दानकोटीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। स्थानीय तहको आवधिक निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको पनि 3 वर्षको अवधि पुरा हुन लागेको छ। चालु तेस्रो वर्षमा बजेट कार्यान्वयन, सेवा प्रवाह, बेलुजी फर्छ्यौटको अवस्था आदि विषयमा विगत वर्षको तुलनामा प्रगति भएको बेहोरा जानकारी गराउन चाहन्छु। तर पनि सेवा प्रवाह तथा योजना कार्यान्वयनको सन्दर्भमा नगरवासीको गुनासोलाई सम्बोधन गर्नमा हाम्रो कमी कमजोरी रहेको महसुस गरेका छौँ। यसै सन्दर्भमा यसको यथोचित व्यवस्थापन गरी जनअपेक्षा र निर्वाचनको दौरान हामीले नगरवासी सामु गरेका बाचाहरू पुरा गर्न हामी कहीँ कतै अलमल पो परेका छौँ कि भन्ने अनुभूति भइरहेको अवस्थामा यो स्थितिलाई आगामी समयमा पुरै चिरफार गरी कार्य सम्पादन गर्ने आवश्यक महसुस गरेका छौँ। यसै सिलसिलामा नगरपालिकाबाट प्रवाह हुने सबै सेवा सुविधालाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउनको निमित्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित सबै शाखा प्रमुख र कर्मचारीहरू तथा सबै विषयगत समितिलाई जिम्मेवार तथा जवाबदेहिता वहन गर्ने गरी क्रियाशील बनाइनेछ। यसका लागि जनप्रतिनिधिज्यूहरू, सबै कर्मचारी तथा नगरवासीहरूबाट समेत पूर्ण सहयोगको अपेक्षा गरेका छौँ। गत असोज 11 र 12 को अविरल वर्षाका कारण आएको बाढी पहिरोले कीर्तिपुर नगरका बासिन्दा प्रहलाद महर्जन तथा सहदेव तामाङको दुखद निधन भएकोमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना समेत व्यक्त गर्दछौँ। यस सँगसँगै विशेषतः वडा नम्बर 4 र 6 सहित कीर्तिपुर नगरभरि अरबौं भौतिक क्षति समेत बेहोर्नु परेको छ। यस ठुलो विपदको कारण भौतिक पूर्वाधार निर्माणमा प्राविधिक डिजाइन तथा लागत अनुमान तयार गर्दा विशेष ध्यान दिनुपर्ने देखिन्छ। विशेषतः खोलालाई खुल्ला नै गर्न पर्ने तथा तथ्य नीतिगत रूपमा अङ्गीकार गर्न समेत सबैमा अपिल गर्दछौँ। बागमती लगायत नदीबाट भएको कटान रोकथाम गर्न तथा क्षतिग्रस्त भौतिक पूर्वाधारको पुनर्निर्माण गर्न नगरपालिकाको मात्र स्रोत साधनबाट सम्भव नभएको हुँदा कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, विशेष अतिथि तथा सरोकारवाला सबैको तर्फबाट सहयोगको अपेक्षा गरेका छौँ। यस चालु आर्थिक वर्षमा स्वीकृत योजना तथा कार्यक्रमहरूमध्ये नगर स्तरीय 72वटा, वडा स्तरीय 60वटा, सङ्घ प्रदेश मातहतको 4वटा योजनाहरूको सम्झौता सम्पन्न भई कार्यान्वयनको चरणमा रहेका छन्। त्यसमध्ये 3वटा योजना सम्पन्न भइसकेको छन् भने नगर स्तरीय 77, वडा स्तरीय 100 तथा सङ्घ र प्रदेश सरकार मातहत 28वटा योजना कार्यान्वयन प्रक्रियामा लान बाँकी रहेका छन्। यस तथ्याङ्कका आधारमा चालु आर्थिक वर्षमा पनि योजना कार्यान्वयन विगत वर्षहरूमा जस्तै ढिलासुस्ती भइरहेको हुँदा भएको कमी कमजोरीलाई हटाई भएका नीतिगत तथा प्रशासनिक बाधा व्यवधान समेत हटाएर शीघ्र कार्यान्वयनमा लान सबैमा हार्दिक अपिल गर्दछौँ। एक घर एक स्नातक कार्यक्रम अन्तर्गत यस क्षेत्रका 3वटा सामुदायिक कलेजहरूसँग सहकार्य गरी निशुल्क अध्यापन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। यस कार्यक्रममा हाल मङ्गल बहुमुखी क्याम्पसमा 73, शहीद स्मारक कलेजमा 115, जनाधार क्याम्पसमा 11 जना गरी 179 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। नेपाल सरकारको अनुदानमा सामुदायिक विद्यालयमा शिक्षक थप गरी पठन पाठन व्यवस्थित गर्ने कार्यलाई अगाडि बढाइएको छ। कक्षा 5 सम्म लागू भइसकेको स्थानीय पाठ्यक्रमलाई परिमार्जित गर्ने कार्य यसै चालु आर्थिक वर्षमा सम्पन्न हुनेछ भने 8 कक्षासम्म पाठ्यक्रम लागू गर्ने आवश्यक तयारी कार्य अगाडि बढाइएको छ।
यस नगरपालिकामा रहेको मङ्गल बहुमुखी क्याम्पस, जनाधार कलेज, शहीद स्मारक कलेज सहित 3वटा सामुदायिक कलेजको पूर्वाधार विकास कार्यहरू बागमती प्रदेश सरकार तथा यस नगरपालिकाको सहयोगमा अगाडि बढाइएका छन्। खुल्ला विद्यालय तथा गृहिणी महिला विद्यालय मार्फत नियमित पठन पाठन छुटेकालाई पुनः समेटेर नगर क्षेत्रको शैक्षिक क्षेत्रमाथि उकास्ने कार्य उपलब्धिमूलक ढङ्गले अगाडि बढाइएको छ। नेपाल भाषामा स्नातकोत्तर तथा दर्शनाचार्य एमफिल अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कार्यक्रम यसै वर्षदेखि कार्यान्वयनमा लगिएको छ। ज्येष्ठ नागरिकहरूका लागि सुगर प्रेसरको औषधि वितरण कार्यलाई निरन्तरता दिएको छ। नेपाल सरकार, बागमती प्रदेश तथा किर्तिपुरको स्थानीय सरकारबाट जटिल प्रकृतिका रोगहरूबाट सङ्क्रमित नगरवासीहरूलाई अनुदान सहयोगको कार्यक्रमलाई सहज ढङ्गले अगाडि बढाइएको छ। निःशुल्क डायलिसिस सेवा निरन्तरता दिएको छ। राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रमलाई नगरपालिकामा लागू गरिसकेको सन्दर्भमा विष्णुदेवी अस्पताललाई 15 बेडको बर्थिङ सेन्टर सहित 24 घन्टे इमर्जेन्सी सेवा यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। किर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्रसँग सहकार्य गरी स्थापना गरिएको मनोसामाजिक परामर्श केन्द्रलाई तत्काल सेवा शुभारम्भ गरिनेछ। नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा रगत तथा रक्त पदार्थ निःशुल्क वितरण गर्ने कार्यलाई थप सहजीकरण गरी निरन्तरता दिइनेछ। नगर क्षेत्रमा विद्यमान विविध स्वास्थ्य समस्यालाई मध्यनजर गरी वृहत स्वास्थ्य शिविरहरूको आयोजना गरिएका छन्। किर्तिपुर नगर क्षेत्रभित्र मनाइने परम्परागत धार्मिक सांस्कृतिक जात्रा पर्व तथा संस्कृतिको जगेर्ना गर्ने योजनालाई नगर तथा नगरवासीको समृद्धिसँग जोड्ने गरी आवश्यक सहयोग र समन्वय गर्ने कार्य नगरपालिकाबाट अगाडि बढाइएको छ। पर्यटन सूचना तथा सेवा केन्द्र सञ्चालनमा आइसकेको यस भवनलाई समग्र किर्तिपुरको ऐतिहासिक तथा पर्यटकीय महत्त्व झल्किने सङ्ग्रहालय निर्माणको काम सम्पन्न गरी पर्यटन प्रवेश शुल्क सङ्कलन कार्य सुरु गरी नगरको पर्यटन विकासको योजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। यस कार्यमा पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी, निजी, सामुदायिक क्षेत्र र व्यावसायिक सङ्घ संस्थासँग आवश्यक सहकार्य गरिनेछ। समग्र पर्यटन विकासका लागि किर्तिपुरको पर्यटकीय उपजहरू समेटिएको वृत्तचित्र निर्माणको कार्य अगाडि बढाइएको छ। सम्पदा मार्ग र सालक मार्ग निर्माण गर्ने अद्यावधिक गर्ने कार्यलाई निरन्तरता दिइएको छ। यसै आर्थिक वर्षमा साहित्य सम्मेलन तथा प्रशिक्षण कार्यक्रम, नेपाल भाषा रञ्जना लिपि प्रशिक्षण कार्यक्रम सञ्चालन कार्यलाई अगाडि बढाइने तयारी अन्तिम चरणमा पुगेको छ। सहरी सुस्वास्थ्य तथा अनुभव आदान प्रदानका लागि उपत्यका मेयर्स फोरम, उपप्रमुख सञ्जाल, नेपाल नगरपालिका सङ्घ, यस नगरपालिकासँग भगिनी सम्बन्ध रहेका नगरपालिकाहरूको सहकार्यलाई विशेष जोड दिइएको छ। अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनमा नगरपालिकाको सहयोग तथा सहकार्य जारी रहेको छ। सामुदायिक कुकुर व्यवस्थापनका लागि रेबिस भ्याक्सिन लगाउने तथा बन्ध्याकरण गर्ने कार्य सुरु गरिएको छ। नगर क्षेत्रभित्र क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको वार्षिक योजना तथा कार्यक्रम आगामी आर्थिक वर्षको नगरपालिकाको वार्षिक योजना तथा कार्यक्रममा समावेश गरी सञ्चालन गर्न आवश्यक तयारी कार्य अगाडि बढाइएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यस नगरपालिकाको न्यायिक समिति क्रियाशील रहेको छ। गत आर्थिक वर्ष गत आबमा 36वटा उजुरी प्राप्त भएकोमा 13वटा निर्णय, 14वटा तामिली भई 9वटा निर्णय हुन बाँकी रहेका छन्। चालु आबका लागि मेलमिलापकर्ताहरूको सूची अद्यावधिक भइसकेको छ। चालु आबमा हालसम्म नगरपालिकाको न्यायिक अधिकार क्षेत्रभित्र रहेको विषयमा आउने विभिन्न उजुरी तथा निवेदनहरूमा वडा कार्यालयमा दर्ता गरी मेलमिलापकर्ताहरूको सहयोगमा मेलमिलापको प्रयास गरी मेलमिलाप हुन नसकेकोमा मात्र नगरपालिकामा पठाउनु पर्नेमा अझै त्यस किसिमको अभ्यास हुन सकेको छैन। त्यसै गरी नगरपालिकाबाट भएको निर्णय कार्यान्वयन पनि तदारुकताका साथ हुन सकेको छैन। यसका लागि आवश्यक साधन स्रोत संयन्त्र तत्काल निर्माण गरी अगाडि बढाइनेछ। चालु आर्थिक वर्षमा कुल 18 करोड 60 लाख राजस्व सङ्कलन रहेकोमा लक्ष्य रहेकोमा 81 पौष 23 सम्म 7 करोड 50 लाख सङ्कलन भइसकेको अवस्था छ। नगरपालिकाको आय स्तर के छ, राजस्वको दायरा के छ, यसलाई नगरपालिकाको सेवा प्रवाहसँग अनिवार्य रूपमा जोड्ने विषय कडाइका साथ कार्यान्वयन हुन नसकेको सन्दर्भमा कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2081 र नागरिक बरापत्र रहेको प्रावधानलाई नगरपालिकाका सबै शाखा तथा वडा कार्यालयहरूले कडाइका साथ कार्यान्वयन गर्ने गराउने वातावरण सिर्जना गराइनेछ। अन्तमा यस नगरपालिकाले लिएको लक्ष्य प्राप्ति का निमित्त नगरवासी, नागरिक समाज, सङ्घ प्रदेश सरकारका विभिन्न निकाय, निजी क्षेत्र, जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग र सहभागिताको अपेक्षा गर्दै उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिवर्ग लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उपप्रमुखज्यू, हस्, धन्यवाद मन्तव्यको लागि। मैले पूर्व बाचा गरे अनुसार आसन ग्रहणको क्रमलाई पुनः एकचोटि जोड्न चाहन्छु, जोड्ने अनुमति चाहन्छु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रतिनिधिको रूपमा हरिकुमार महर्जनज्यू आउनुभएको छ। उहाँलाई यो अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध छु, हरिकुमार महर्जनज्यू। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट सुदन बस्नेत आउनुभएको भन्ने सुनेको छु मैले, अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यपालिका सदस्यहरू वडा अध्यक्षज्यूहरू पनि पछि आएको देख्दैछु मैले। 3 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष राजेन्द्र कुमार महर्जनज्यू पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी इच्छा कुमार महर्जन 1 नम्बर वडा अध्यक्षबाट आउनुभएको छ। अनुरोध गर्दै निर्धारित कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। निर्धारित कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री ज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ सेड्युललाई हामीले अलिकति अगाडि लगेका छौँ।
आदरणीय सभापति एवं कीर्तिपुर नगरपालिकाका प्रमुखज्यू कृष्णमान डंगोलजी, आजको यस नगरसभामा यो उद्घाटन सत्रमा विशिष्ट अतिथिको रूपमा हाम्रो बागमती प्रदेशका पूर्व मन्त्री एवं माननीय पुकारजी, त्यस्तै गरिकन हाम्रो चाहिँ उपप्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका दलका नेतागण र यहाँ उपस्थित हुनुभएका आमन्त्रित महानुभावहरू, यो आज तपाईँहरूको यो कीर्तिपुर नगरपालिकाको यो चाहिँ जुन तपाईँहरूको यो छैठौं नगर सभा अधिवेशन छ, यो खास गरेर तपाईँहरूको यो चाहिँ वर्षभरिको र त्यसमा बिचमा चाहिँ मिड टर्म त्यो रिभ्यू गर्नुको लागि यो चाहिँ राखेको भनेर चाहिँ मैले बुझेँ। र उपप्रमुखज्यूले बोल्ने क्रममा धेरै एजेन्डाहरू उहाँले चाहिँ सेटअप गरेर छलफल गर्नको लागि मुद्दाहरू उहाँले चाहिँ इस्युजहरू उहाँले चाहिँ लिनुभएको छ। र मलाई खास गरेर यो कीर्तिपुर नगरपालिकामा यो चाहिँ हाम्रो चाहिँ राजकुमार नकर्मीज्यूलाई म सम्झिन्छु र उहाँको चाहिँ आत्मालाई चाहिँ चिर शान्ति मिलोस् भन्ने कामना पनि गर्दछु। अब यहाँको चाहिँ जुन इलेक्सन भयो, इलेक्सनपछि नेपाली कङ्ग्रेस पार्टीका नगर सभापति कृष्णमान डंगोलज्यूलाई पार्टीले चाहिँ मेयरको रूपमा प्रस्तुत गरियो र कीर्तिपुरवासीले नेपाली काङ्ग्रेसले चाहिँ गर्दै आएको कार्यको निरन्तरता दिनुपर्छ भनेर फेरि काङ्ग्रेसकै उम्मेदवारलाई जो समर्थन दिएर यो बाँकी रहेको टर्ममा राम्रो काम गर्नको लागि जनताले चाहिँ जुन अपेक्षा गरेको छ त्यो अनुसार हाम्रो चाहिँ भर्खरै निर्वाचित हाम्रो चाहिँ नगर प्रमुखज्यूले चाहिँ त्यसमा ध्यान दिनु नै हुनेछ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। अब खास गरेर तपाईँहरूको यो नगर सभाबाट मलाई चाहिँ लागेको के हो भन्दाखेरि यो कीर्तिपुर नगरपालिकाको विशेषता भनेको यो राजनीतिक दृष्टिकोणबाट पनि कीर्तिपुर यो काठमाडौँ उपत्यकाको निकै यो हलचल पैदा गर्न सक्ने राजनीतिक थलो हो यो।
त्यति मात्रै नभइकन फेरि यो चाहिँ देशकै सबभन्दा पुरानो र सर्वप्रथम हाम्रो यो चाहिँ त्रिभुवन युनिभर्सिटी पनि यही कीर्तिपुरमा भएको कारणले गर्दाखेरि पोलिटिकली र यो चाहिँ जुन भनौँ न एकाडेमिक उसबाट यो चाहिँ नगरपालिकाबाट त्यसमा चाहिँ अलिक विशेषै ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अहिले चाहिँ हामी जताततै जाँदाखेरि सबैको धेरैको गुनासो के छ भन्दाखेरि खालि यो शैक्षिक यो प्रमाणपत्र मात्रै भएर भएन, यो सिपको प्रमाणपत्र पनि शैक्षिक प्रमाणपत्र सँगसँगै भयो भने मात्रै राम्रो हुन्छ भन्ने त्यो आवाज चाहिँ एकदमै बढ्दै गइरहेको छ। र त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नगरपालिकाले पनि यो चाहिँ जुन शिक्षामा तपाईँहरूले चाहिँ गर्दै आउनुभएको काममा त्यसमा चाहिँ सिप चाहिँ जोड्दाखेरि त्यसले चाहिँ राम्रो यो चाहिँ देशको आवश्यकता, युवाहरूको आवश्यकता अनुसार ती कामहरू चाहिँ हुने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र अर्को कुरा अब खास गरेर अब यहाँ चाहिँ कीर्तिपुरमा चाहिँ यो भनौँ न अब हस्पिटलमा चाहिँ यो चाहिँ जुन यो चाहिँ के भन्छ यो आगोले चाहिँ पोल्दाखेरिको हस्पिटल ट्रिटमेन्ट गर्ने थलो पनि यहीँ भएको कारणले गर्दाखेरि र चाहिँ भनौँ न अब होमियोप्याथीदेखि लिएर सबै यहाँ चाहिँ भएको हुनाले त्यतातिर पनि ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ। र कीर्तिपुरको मलाई सम्झना छ, म 46 सालभन्दा अगाडि यो चाहिँ भनौँ न अब 41 साल भनौँ न अब त्यही 39-40 सालतिर आउँदाखेरि कीर्तिपुरको एकदम पानीको चाहिँ प्रब्लम थियो। तर in due course of time के भयो त भन्दाखेरि अति नै आवश्यक भएको कारणले गर्दाखेरि पानीको धेरै हदसम्म त्यो त फुलफिल त भएको छ। अब 100% त कहाँबाट हुनु, किन भन्दाखेरि मेलम्ची आएर पनि 100% भइरहेको छैन, कम्प्लेन छ, स्वच्छ खानपानी पिउन पाएन भन्ने चाहिँ आवाज त आइ नै रहेको छ। तर तैपनि हामीहरूले चाहिँ व्यवहारिक भएर अलि चाहिँ राम्रो सेवा दिनको लागि यो कीर्तिपुर नगरपालिका चाहिँ अगाडि अग्रिम पङ्क्तिमा चाहिँ रहनको लागि प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म खास गरेर तपाईँहरूको यो नगरसभा यो जुन तपाईँहरू बसेर वडा अध्यक्षदेखि लिएर जुन नगर परिषदै भएको कारणले गर्दाखेरि पनि नगरसभा भएको हुनाले वडा अध्यक्ष सदस्यज्यूहरू सबै यो नगरपालिकासँग चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भएका सबै व्यक्तिहरूको यहाँ चाहिँ छलफल हुने भएको हुनाले आउँदो दिनहरूमा चाहिँ राम्रो यो पिपलले जनताले चाहेको जनतालाई केन्द्रबिन्दुमा राखेर र कीर्तिपुरवासीलाई चाहिँ कीर्तिपुर नगरपालिकाले सबभन्दा यो चाहिँ केन्द्रबिन्दुमा राखेर सेवा चाहिँ दिनुपर्छ भन्ने कुरामा यसमा चाहिँ सबै जनप्रतिनिधिज्यूहरू मेयरदेखि लिएर उपप्रमुखज्यूदेखि लिएर वडा अध्यक्षज्यूहरूदेखि लिएर सदस्यज्यूहरू सबैले चाहिँ त्यसमा चाहिँ ध्यान दिनु चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। र म अब खास गरेर तपाईँहरूको यो चाहिँ कस्तो भयो भन्दाखेरि अब 2 हप्ता अगाडि नै टाइम दिइसकेको हुनाले मलाई सन्चो नभए पनि म चाहिँ आएको हुँ। त्यो कारणले गर्दाखेरि अलि मलाई चाहिँ अलिक ज्वरो पनि आइरहेको, सन्चो छैन। त्यो कारणले गर्दाखेरि म चाहिँ जानु पनि पर्ने भएको हुनाले तपाईँहरूको यो चाहिँ जुन कीर्तिपुर नगरपालिकाको यो छैठौं नगर सभाको अधिवेशनको यो चाहिँ पूर्ण सफलताको कामना गर्दै तपाईँहरू सबैलाई यो चाहिँ जनताको सेवा, यो चाहिँ कीर्तिपुर नगरवासीको चाहिँ सेवा गर्नमा तपाईँहरूले चाहिँ यहाँको कीर्तिपुर नगरवासीहरूको हृदय र यो चाहिँ मन चाहिँ तपाईँहरूले चाहिँ जित्न सकोस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
अतिथिज्यू हामी माझबाट बिदा हुँदै हुनुहुन्छ, सबैजनाले बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बागमती प्रदेश सभा सदस्य माननीय यमुना देवी श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खादा टिका माला लगाएर स्वागत गरिदिनु हुन हाम्रा स्वागत टोलीका सदस्यज्यूहरू कता हुनुहुन्छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा जोड्ने क्रममा नेकपा माओवादी केन्द्रका तर्फबाट दिलबहादुर महर्जनज्यू आउनुभएको छ, उहाँलाई अगाडिको रूपमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य नरेन्द्र श्रेष्ठज्यू पनि आउनुभएको छ, उहाँलाई ड्यासमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि आदरणीय उपप्रधानमन्त्रीज्यू, सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यूहरू, उपमेयरज्यू, कार्यकारी प्रमुखज्यू, कीर्तिपुर नगरपालिकाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र कीर्तिपुर नगरपालिकाको नगर अधिवेशनमा उपस्थित विशिष्ट महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। कीर्तिपुरको नगर अधिवेशनमा आज सहभागी हुने मौका पाएको छु। म दिवंगत मेयरज्यू, दिवंगत वडाध्यक्षज्यूहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो जीवनकालमा म कीर्तिपुरको नगर अधिवेशन पहिलो पटक उपस्थित हुने मौका पाएको छु र पहिलो पटक पनि अतिथिको रूपमा नै मलाई यहाँहरूले बोलाइदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले प्रधानमन्त्री कार्यालयमा विगत 3 वर्षदेखि काम गरिरहेको छु। पहिलो वर्ष म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुँदाखेरि उहाँको सचिवालयमा IT सल्लाहकारको रूपमा कार्यरत थिएँ। त्यसपछि ई गभर्नेन्स कमिसन, अहिले भर्खर ई गभर्नेन्स बोर्ड भएको छ, जसको अध्यक्षता स्वयं प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, अहिले मुख्य सचिवले गर्नुहुन्छ, त्यसको सदस्य सचिवको रूपमा र सिइओको रूपमा काम गरिरहेको छु। मलाई लाग्छ आज मैले यो फोरम पाउँदै गर्दा मेरो दुईटा भूमिका छ, एउटा कीर्तिपुर नगरपालिकाको नागरिक र दोस्रो ई गभर्नेन्स कमिसनको, ई गभर्नेन्स बोर्डको सिइओ। मैले यहाँ आउँदा आउँदै कीर्तिपुर नगरपालिकामा भर्खरै निर्वाचित हुनुभएका आदरणीय कृष्णमान डंगोलज्यूले चुनावभन्दा अगाडि तयार गर्नुभएको घोषणापत्र हेरेको थिएँ। घोषणापत्रमा उहाँले प्रायोरिटीमा राख्नुभएका विभिन्न विषयहरूमा एउटा शिक्षा थियो र त्यसमा शिक्षामा उहाँले भन्नुभएको थियो प्राविधिक शिक्षामा फोकस गर्ने, सूचना प्रविधिमा आधारित शिक्षामा फोकस गर्ने। आज म पेसाले कम्प्युटर इन्जिनियर, भूमिका र आफ्नो कामले पनि सूचना प्रविधिसँगै काम गरिरहेको ठाउँ भएकोले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सूचना प्रविधि भन्ने विषय अहिले एउटा मात्र विषय होइन, यो शिक्षासँग, स्वास्थ्यसँग, पर्यटनसँग, संस्कृतिसँग सबैसँग अन्तराबद्ध छ, यसको लिङ्केज छ। त्यसकारणले गर्दा म एउटा प्रस्ताव यहाँहरूलाई के गर्न चाहन्छु भने कीर्तिपुर नगरपालिकाभित्र, कीर्तिपुर नगरपालिकाको भित्रको बाउन्ड्रीमा भित्र रहनुभएका जति पनि सूचना प्रविधिसँग अथवा त्यस्तो एक्सपर्टहरूको एउटा ग्रुप बनाएर कीर्तिपुर नगरपालिकाभित्र रहेका सार्वजनिक जुन सामुदायिक स्कुलहरू छ, स्कुलहरूमा 30 दिनमा 3 घन्टा भन्ने अभियान चालेर हरेक व्यक्तिले, कीर्तिपुरमा जन्मिएको व्यक्तिले जो आफ्नो विषयमा विशेषज्ञता राख्नुहुन्छ अथवा भनौँ सूचना प्रविधिमा विशेषज्ञता राख्नुहुन्छ, सामुदायिक स्कुलमा गएर 3 घन्टा उहाँले हरेक महिना लिने। र म त्यो काम गर्न, म आफू सूचना प्रविधि पढेको भएर म त्यसको लागि तयार छु। र मैले अब म हाम्रो रविन्द्र सरसँग पनि सल्लाह गर्दैछु, मैले अब आउने महिनादेखि हरेक हप्ता एउटा सामुदायिक स्कुलमा गएर सूचना प्रविधि भन्ने विषय म आफै पनि गएर भोलिन्टियरली पढाउने भन्ने हिसाबले पनि सुरु गर्न खोजिरहेको छु। यसलाई अभियानको रूपमा लगौँ। कीर्तिपुर नगरपालिकाभित्र एउटा अभियानको रूपमा लग्यौँ। कीर्तिपुर नगरपालिका भन्ने एउटा बगैँचा हो। यो बगैँचाबाट राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा फुल्नुभएका धेरै फुलहरू हुनुहुन्छ। त्यो फुलहरूलाई कीर्तिपुर नगरपालिकाले जोडेर आफ्नो अभियानमा लान सक्यो भने यसले एउटा राम्रो परिणाम निकाल्न सक्छ जस्तो लाग्छ। विज्ञान प्रविधिमा यहाँले भन्नुभएको छ, जन्म दर्ता, मृत्यु दर्ता लगायतका घटना दर्ताहरू पनि अनलाइन मार्फत गर्ने भन्ने किसिमको यहाँको घोषणा छ। आज मैले त्यहाँ प्रधानमन्त्री कार्यालयमा बसेर के काम गरिरहेको छु? मैले गरिरहेको काम भनेको मेरो छोरी अहिले एलकेजीमा हाम्रो इच्छा सरको स्कुलमा पढ्नुहुन्छ। मेरो छोरीलाई स्कुलबाट एउटा मेसेज आयो, मैले जहाँ पनि दिने एक्जाम्पल, आज इच्छा सर यहाँ पनि हुनुहुन्छ, यहाँ पनि मैले दिएँ। मेरो छोरीको वाट्सएप ग्रुपमा एउटा के मेसेज आयो भने तपाईँको छोरीको ब्लड ग्रुप चेक गर्नु पर्यो, कृपया कम्पलसरी स्कुल पठाउनु होला भन्नु। मैले भने मेरो छोरी हस्पिटलमा जन्मिएकी हुन्, मेरो छोरीको 10औं पटक भ्याक्सिनेसन भएको छ, ब्लड ग्रुप पनि अस्पतालमा गएर जाँचिएको छ। त्यसबाट अस्पतालमा विद्यमान भएको ब्लड ग्रुप, जुन ब्लड ग्रुप जीवनभरि मान्छेको एउटै हुन्छ, त्यसपछि फेरि त्यो स्कुलले खोज्दैछ। स्कुलको कुरा मात्र होइन, भोलि त्यही बच्चाको लाइसेन्सको लागि फेरि त्यही ब्लड ग्रुप चाहियो भने फेरि ब्लड ग्रुप लिने, फेरि लाइसेन्स लिने संस्थाले त्यो सोध्छ। त्यस कारणले जहाँसम्म सुशासनको कुरा र कीर्तिपुर नगरपालिकाको सुशासनको विषय छ, मैले यो एक्जाम्पललाई कहाँ जोड्न खोजेको भने स्कुलले हस्पिटलबाट, बच्चा जन्मेको हस्पिटलबाट ब्लड ग्रुपलाई एक्सेस गर्न सक्ने सिस्टम हामीले बनाउन सक्यौँ भने त्यसले एउटा सुशासन ल्याउँछ। हरेक कुरालाई जस्तै भनौँ न, फेक अस्पतालमा बच्चा जन्मेको छ, फेक अस्पतालमा जन्मेको बच्चालाई कीर्तिपुर नगरपालिकाभित्रको कुनै स्कुलमा ऊ पढ्दैछ, त्यो बच्चाको ब्लड ग्रुप उसले फेरि चेक गर्नु पर्यो भने कीर्तिपुरसँगको सिस्टमलाई इन्टिग्रेट गर्न सक्यो भने त्यसले सुशासन एउटा अर्को सुशासन ल्याउँछ। भन्न खोजेको विषय के हो भने जनताको विवरण पटक पटक कलेक्सन गर्ने कामले जनताले दुःख पाएका छन्। त्यति मात्र होइन, बच्चाको जन्म दर्ता वडामा गर्न जाँदै गर्दा वडाले के भन्छ भने तपाईँको म्यारिज सर्टिफिकेट ल्याउनु भन्छ। त्यही वडाले 4 वर्ष अगाडि म्यारिज सर्टिफिकेट दिएको हुन्छ, त्यही वडाले म्यारिज सर्टिफिकेटको फोटोकपी ल्याउनुहोस् भन्छ। भनेको सुशासनको अर्को समस्या के हो भने हाम्रो राज्य प्रणाली, कीर्तिपुरको मात्र कुरा गरेको होइन, हाम्रो राज्य प्रणालीमा संस्थाहरूले जे सर्टिफिकेट इस्यु गर्छ त्यसको फोटोकपी माग्ने भनेको त्योले जनतालाई दुःख पाइरहेका छ। त्यसकारणले दुईटा सिद्धान्तमा हामीले काम गरिरहेका छौँ। पहिलो सिद्धान्त, जब डाटा दौडिन थाल्छ तब सेवा लिनलाई मान्छे दौडिनु पर्दैन। कीर्तिपुर नगरपालिकामा, कीर्तिपुर नगरपालिका सिस्टमहरूको बिचमा, कीर्तिपुर नगरपालिकाको ओडाहरूको बिचमा, एउटा ओडा र अर्को ओडाको बिचमा डाटाहरू दौडाउनलाई मैले आफ्नो तर्फबाट र संस्थाको तर्फबाट कोअर्डिनेसन गर्ने पनि यहाँ समक्ष प्रण गर्न चाहन्छु। किनभने म देशभरि यही कुराको लागि, यही कुरा गर्नको लागि लिड गरिरहेको छु, यही कुराको मेरो कामै यही हो। अर्को मैले यहाँ भन्नै पर्ने विषय चाहिँ के छ भने कर प्रणालीलाई पनि अनलाइन भनेका छौँ, लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्न युवा लक्षित कार्यक्रम बनेका छौँ। मैले यहाँ भन्दा आउँदा आउँदा अगाडि सरसर्ती एउटा स्ट्याटिस्टिक्स हेरेको थिएँ। आज विभिन्न राजनीतिक दलहरूले विभिन्न राजनीतिक दलको कार्यक्रममा मिसन 84 भन्ने गर्नुभएको छ र एक अर्कालाई कम्पिटिटरको रूपमा हेर्ने गर्नुभएको छ। तर मलाई के लाग्छ भने अबको दिनको नेपालको सबैभन्दा चुनौती भनेको हाम्रो 18 देखि 35 वर्षसम्मको यङ जेनेरेसनलाई विदेश जानबाट रोकेर नेपालमै राख्ने चाहिँ हामी सबैको सबैभन्दा ठुलो चुनौती हो। कीर्तिपुरको स्ट्याटिस्टिक्स हेरौँ। कीर्तिपुरमा जम्मा 22,831 जना 16 देखि 40 वर्षको मान्छे 22,831 हुँदो रहेछ पुरुष, 19,591 महिला हुनुहुँदो रहेछ 16 देखि 40 वर्षसम्मको उमेरको मान्छे। 16 देखि 24 वर्षसम्मको मान्छेको कुरा गर्ने हो भने कीर्तिपुरमा टोटल 9,652 जना 16 देखि 24 वर्षको युवा हुनुहुँदो रहेछ भने 7,077 चाहिँ महिला हुनुहुँदो रहेछ। मेरो आह्वान छ, मेरो रिक्वेस्ट छ मेयर साहबलाई र नेतृत्वलाई, यो युवा लक्षित कार्यक्रम गरौँ। यो युवा लक्षित, किनभने हामीले जुन विकास हेऱ्यौँ त्यो विकासले हामीले फर्स्ट जेनेरेसनको डेभलपमेन्ट हेऱ्यौँ, पुल बनायौँ, बाटो बनायौँ, खोला बनायौँ, अझै पनि बाढी पहिरो आएको छ, बनाउनु पर्नेछ। तर अब त्यो फर्स्ट जेनेरेसनको डेभलपमेन्ट मात्र गरेर युवाहरू हामीसँग आकर्षित हुँदैन। अबको डेभलपमेन्ट भनेको हामीले ह्युमन स्किल डेभलपमेन्ट गर्नुपर्छ। अघि उप प्रधानमन्त्रीज्यूले पनि भनेर जानुभयो, त्यो भनेको के हो भने यो युवालाई नेपालमै राख्ने लक्ष्यका साथ कीर्तिपुर नगरपालिकाले आफ्नो कार्यक्रमहरू तय गर्नुपर्छ। त्यो कार्यक्रम तय गर्ने कुरामा सूचना प्रविधिसँग अथवा ती विषयसँग सम्बन्धित विषयमा हामीले कोअर्डिनेट गर्ने विषयमा हामी तयार छौँ। कीर्तिपुर नगरपालिका अस्ति ट्याङ्लाफाँट हामी गएका थियौँ। ट्याङ्लाफाँट भन्ने ठाउँ देशैभरिको दिग्गज मान्छेहरू, प्रोफेसनल मान्छेहरू, प्रोफेसर, डाक्टर, विभिन्न पेसामा कर्ममा बस्नुभएका त्यहाँ हुनुहुन्छ। मैले यसो त्यहाँ गएर पुग्दा एउटा सोचेको विषय के हो भने हामीले कीर्तिपुर नगरपालिकाभित्रको एउटा इकोसिस्टम बनाउँ। त्यो इकोसिस्टम भनेको के हो भने इम्प्लोइमेन्टको डिमान्ड एन्ड सप्लाईलाई कसरी मेन्टेन गर्न सकिन्छ, फर इक्जाम्पल, यहाँ जागिर चाहिने मान्छे पनि कीर्तिपुरभित्र हुनुहुन्छ, जागिर प्रदान गर्न सक्ने मान्छे पनि कीर्तिपुरभित्र हुनुहुन्छ। चाहिने र प्रदान गर्न सक्ने मान्छेलाई जोड्ने एउटा निकायको रूपमा नगरपालिकाले काम गर्न सकोस्। त्यो भनेको त्यसको लागि पहिला के गर्नुपर्छ भने कीर्तिपुर नगरपालिकामा रहेका जसले जागिर दिन सक्नुहुन्छ, रोजगारी दिन सक्नुहुन्छ, स्किल दिन सक्नुहुन्छ, उद्यम दिन सक्नुहुन्छ, उहाँहरूको रेकर्ड्स राख्नु पर्यो, म्यापिङ गर्नु पर्यो, को को हुनुहुन्छ भनेर डेटाबेस तयार गर्नु पर्यो। त्यो डेटाबेस एक ठाउँमा र अघि मैले जुन युवाको लक्षित जुन युवाको डेटा भनेको थियो त्यो डेटा एक ठाउँमा, चाहिनेको डेटा एक ठाउँमा, दिन सक्नेको डेटा एक ठाउँमा। कीर्तिपुर नगरपालिका एउटा गार्जेनको रूपमा त्यो सबैलाई भेट गराउने ठाउँ भयो भने एउटा यस्तो लक्ष्य राख्नु कि कीर्तिपुर नगरपालिकालाई अबको केही दशकमा अथवा केही वर्षमा देशभरिको नगरपालिका मध्ये सबैभन्दा बढी रोजगारी पाउने, युवाहरूले रोजगारी पाउने ठाउँको रूपमा यसलाई हामी डेभलप गर्न सक्छौँ भन्ने मैले यति राखेँ। र अन्त्यमा हामीले चाहिँ अस्ति चुनावको क्रममा विभिन्न कुराहरू पनि कति कुराहरू भाइरल पनि भयो। कीर्तिपुरको त्रियुको ग्राउन्डभित्र मैले अस्ति नगरपालिकामा मेयर साहबलाई भनेको पनि थिएँ, हामीले इन्टरनेसनल स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय स्तरको एउटा डिजिटल कन्क्लेभ गर्न सक्छौँ। नेपालमा काम गरिरहेका अथवा अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेका सफ्टवेयर कम्पनीहरूलाई यहाँ बोलाउन सक्छौँ र त्यो सफ्टवेयर कम्पनीहरूलाई बोलाएर हामीले त्रिभुवन विश्वविद्यालयसँग कुरा गरेर त्रिभुवन विश्वविद्यालयभित्र IT park बनाउनको लागि एउटा प्रोजेक्ट सञ्चालन गर्न सक्छौँ। त्यो प्रोजेक्टमा हामीले यहाँका मान्छेहरूलाई इनोभेसनको लागि, किनभने महावीर पुन पनि यहीँ बस्नुभएको छ, यहीँ काम गरिरहनु भएको छ कीर्तिपुरमा, इनोभेसनमा हाम्रा यहाँका युवाहरूलाई जोड्न सक्छौँ। यी काम गर्न सक्यौँ भने कीर्तिपुर नगरपालिकाले युवाहरूलाई चाहिँ उहाँहरूको मागलाई सम्बोधन पनि गर्न सक्छ र युवाहरूलाई विदेशबाट जानलाई रोक्न पनि सक्छ। र यो सबै कामहरूले गर्दाखेरि म एउटा यहाँको नागरिकको नाताले कहाँनिर काम लाग्न सक्छु, म यहाँहरूलाई सहयोग गर्न एकदम तत्पर छु। र म मात्र होइन, म जस्तो अरू धेरै हजारौँ साथीहरू कीर्तिपुरमा हुनुहुन्छ। नगरपालिकाले यस्तै गरी रिकग्नाइज गरेर यस्तै गरी बोलायो भने सायद उहाँहरूलाई केही पनि चाहिँदैन। उहाँहरूले यो नगरको लागि, यहाँको हितको लागि उहाँहरू कन्ट्रिब्युट गर्न सधैँ तयार हुनुहुन्छ भन्दै मौका दिनुभयो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्कार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिपेश सर, महत्त्वपूर्ण भनाइसहितको मन्तव्य राखिदिनु भयो। म एकचोटि पुनः आसन ग्रहणको क्रमलाई नै दोहोऱ्याउन अनुमति चाहन्छु। मैले पहिले नै भनेको थिएँ म आसन ग्रहणको क्रम जारी राख्छु भनेर। नेकपा एमालेको तर्फबाट चिनी काजी श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चिनी काजी श्रेष्ठज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि माननीय यमुना देवी श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु।
छैठौं नगर सभाको अधिवेशन कीर्तिपुर नगरपालिकाको कार्यक्रमका सभापतिज्यू, नगर प्रमुख, त्यसै गरेर प्रदेश सांसद, पूर्व मन्त्री पुकार महर्जनज्यू, हाम्रो प्रमुख अतिथि गइसक्नु भएको छ, प्रकाशमान सिंहज्यू गइसक्नु भएको छ, अनि वडा अध्यक्षज्यूहरू, नगरका कर्मचारी, त्यसै गरेर सम्पूर्णलाई मैले चाहिँ तह तत्त्वका सम्पूर्ण पार्टीगतका आउनुभएका सम्पूर्ण ठाउँमा बस्नुभएका सम्पूर्णलाई एकमुष्ट जय नेपाल नमस्कार भन्न चाहन्छु। यो कार्यक्रममा मलाई पनि बोलाउनु भयो, त्यसमाथि पनि दुई शब्द राख्न पनि दिनुभयो। म चाहिँ आउने क्रममा चाहिँ तिनवटा कार्यक्रम सकिएर आउँदाखेरि यहाँ विलम्ब भयो, म क्षमा प्रार्थी छु। म हार्दिक श्रद्धाञ्जली पनि गर्न चाहन्छु। पूर्व मेयर हाम्रो राजकुमार नकर्मीज्यूको हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यो नगरको चाहिँ जुन चाहिँ छैठौँ अधिवेशन भइरहेछ, उहाँहरूलाई प्रगतिको र सुशासन कायम गर्दै यो चाहिँ बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। मेरो तहले म प्रदेशको यो पर्यटन, संस्कृति, उद्योग अनि वन, वातावरण र यो विभिन्न समितिको सदस्यको नाताले मैले गर्नुपर्ने कर्तव्य, यो मेरो चाहिँ कर्मभूमि, यो 10 नम्बर क्षेत्र, म चन्द्रागिरीमा बस्छु, यो मेरो कर्मभूमि पनि हो यो। त्यसकारण मैले गर्नुपर्ने कामहरू, आफ्नो संस्कृति संस्कारलाई गर्नुपर्ने केही छ भन्ने मलाई पनि काम दिनुहोस् भनेर म अनुरोध गर्छु। मैले गर्न सक्ने काम म गर्नेछु, मैले चाहिँ यो प्रतिबद्धता जाहेर गर्छु। र अब विज्ञानको कुरामा चाहिँ हाम्रो उहाँले भनिसक्नुभयो, तर एउटै कुरा के छ भने यो फेरि हामीले चाहिँ ऐन कानुन बनाउनलाई चाहिँ स्थानीय तहको तपाईँहरूले नै बनाउने हो। तपाईँहरूको यस्तो ठुलो अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीलाई आफ्नो जमिन जग्गा र भू संरक्षणदेखि लिएर जनताको कानुन पनि तपाईँहरूले स्थानीय तहमा बनाउन सक्ने भएकोले तपाईँहरूमा धेरै अधिकार चाहिँ निहित छ। त्यो निहित अधिकार गर्दै गर्दाखेरि जुनसुकै पार्टीबाट उठेर आओस् र जनताको पक्षमा तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ भन्ने म विश्वास त छु। अब म यहाँ धेरै समय लिन चाहदिनँ। मैले गर्नुपर्ने कार्यक्रम काम छ भने मलाई दिनुहोस्, म गर्छु। तपाईँहरूले बोल्नलाई दुई शब्द दिनुभयो, म यसलाई आभार व्यक्त गर्छु। र काम गर्ने बेला हो, काम गर्ने हो, बोल्ने भन्दा पनि काम गर्न आएको हामीहरू। त्यसकारण चाहिँ यो भन्दै म चाहिँ विशेष समय दिनुभएकोमा धन्यवाद दिन्छु। जय नेपाल।
हस्, हाम्रो विशिष्ट अतिथिज्यूलाई शुभकामना मन्तव्यको लागि। अब हाम्रो कार्यक्रम धेरै लामो छैन। हाम्रो नगरसभाको अधिवेशन बन्द सत्र पनि आजै गर्ने हाम्रो तय भएको हुँदाखेरि हामीले उद्घाटन सत्र त्यति लामो राखेका छैनौँ र हाम्रो शुभकामना मन्तव्य राख्ने महानुभावहरू पनि धेरैजना हुनुहुन्न। हामीले कार्यक्रमलाई छोटो बनाउने प्रयास गर्दै गर्दाखेरि हामीले छोट्याएका छौँ। यो संक्षिप्त सभा भनेर अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि भनिसक्नुभयो, संक्षिप्त सभा पनि हो। त्यसैले हामीले मन्तव्य राख्ने महानुभावहरूको हामीले छोटो लिस्ट बनाएका थियौँ। हामी अब कार्यक्रमको लगभग लगभग अन्तिम चरणतिर नै आइपुगेका छौँ। यसै गरी शुभकामना मन्तव्य राख्ने क्रममा बागमती प्रदेश सभाका सदस्य माननीय पुकार महर्जनज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमको सञ्चालकज्यूलाई। कीर्तिपुर नगरपालिकाको छैठौं नगर सभाका आदरणीय सभाध्यक्ष एवं यस नगरका नगरपिता आदरणीय कृष्णमान डंगोलज्यू, त्यसमा अतिथि रूपमा पाल्नुभएका बागमती प्रदेशका माननीय यमुना देवी श्रेष्ठज्यू, ड्यासमा आसीन यसै नगरका नगर उपप्रमुख शुभलक्ष्मी शाक्यज्यू, ड्यासमा आसीन यस नगरका प्रमुख प्रशासकीय अधिकृतज्यू, ड्यासमा आसीन मन्त्री परिषदको ई गभर्नेन्सका कार्यकारी निर्देशक दिपेश विष्टज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गरी पाल्नुहुने आदरणीय दलका प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका सदस्य नरेन्द्र श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म हाम्रो पूर्व नगर प्रमुख स्वर्गीय राजकुमार नकर्मी लगायत वडा अध्यक्ष हिरालाल महर्जनज्यू लगायत चार सदस्य शहीदहरू एवं ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजको यो छैठौं नगरसभा सभ्य र भव्य रूपमा सम्पन्न हुनको लागि म सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले उद्घाटन सत्रपछि तपाईहरू बन्द सत्र पनि बस्नुहुन्छ र तपाईहरू छलफल गरेर यो कीर्तिपुरलाई कसरी अगाडि बढाउँदाखेरि नमुना सहरको रूपमा विकास गर्न सकिन्छ भन्ने धारणासहित आगामी वर्षमा बजेट राख्न सक्ने गरी एउटा निष्कर्ष निकाल्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज यो छैठौं नगर अधिवेशन नगरसभा यो हामीले विगतको 6 महिनाको कार्य समीक्षा गर्ने समय मात्र हो। त्यसकारण पनि मलाई लाग्छ अहिले धेरै ठुलो कुरा गर्नु पर्छ जस्तो मलाई लाग्दैन। हामीले यो कीर्तिपुर नगरपालिकामा आर्थिक वर्ष 81-82 को लागि विनियोजित बजेट 1 अरब 26 करोड जुन विनियोजित बजेट छ, मैले प्रशासकीय अधिकृतसँग भलाकुसारी गर्दाखेरि 26बाट पनि बढेर अहिले 32 करोड पुगेको छ भन्ने कुरा मैले सुन्नमा आएँ। मलाई खुसी पनि लागेको छ। केही टेक्निकली मिस्टेकहरू हुँदाखेरि अहिले बजेट 1 अरब 32 करोडको हाराहारीमा छ भन्ने कुरा छ र त्यसमा पनि हामीले धेरै कुरा विचार गर्नुपर्छ। हामीले एमाउन्टमा हेर्दाखेरि, जिस्टमा हेर्दाखेरि 1 अरब 32 करोड भन्ने बुझिन्छ, तर हामीले काम गर्दाखेरि हामीले हाम्रो काम भनेको पूर्वाधार पुँजीगतमै हो, देखिने भनेको पुँजीगतमै हो, अरू भनेको सामान्य खर्चमा हाम्रो तलब भत्ता सबै त्यो बाँड्नै पर्ने हुन्छ। त्यसकारण हामीले काम गर्न सक्ने पूर्वाधारमा, जस्तो पूर्वाधारमा 23 करोड मात्र खर्च गर्न पाउने हाम्रो अधिकार छ, विनियोजित भएको छ। र सामाजिक विकासमा 14 करोड छ भने वडामा 17 करोड विनियोजित गरेको छ। हामीले गर्ने काम, देखिने कार्य भनेको यही भित्रबाट पर्छ। त्यसकारण हामीसँग सीमित स्रोतमा हामीले काम गर्नुपर्छ र यो सीमित स्रोतलाई यथोचित ढङ्गबाट उपयोग गरेर यो कीर्तिपुरको समग्र विकासलाई युवा लक्षित गरेर युवाहरूको विकासलाई ध्यानमा राखेर हामीले काम गर्न सक्यौँ भने निश्चय पनि हाम्रो बजेट सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ। हामीले उपलब्ध साधन स्रोतलाई प्रयोग गरेर राम्रोसँग काम गर्न सक्यौँ भने मात्रै हामीसँग भएको बजेटको सदुपयोग भन्ने भएको ठान्न सक्छौँ। अन्यथा हामीले काम गर्ने, फेरि काम गर्दा गर्दै काम नसक्ने, फेरि अन्यतिर ध्यान दिने हो भने यो बजेटको सदुपयोग भएको हुँदैन र यसले साँच्चै अर्थमा यो वर्ष गर्नुपर्ने काम यो वर्ष नगरिकन अर्को वर्ष गर्ने जुन सोचाइ राख्छ त्यसले गर्दाखेरि हाम्रो विकास निर्माण अवरुद्ध हुन्छ। त्यसकारण यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु। र म एउटा प्रदेश सभा सदस्यको हैसियतले बोल्दै गर्दाखेरि यो कीर्तिपुरको समग्र कीर्तिपुरको विकासको लागि हामीले के गर्नुपर्छ भन्ने सल्लाह गरेर प्रदेश सरकारबाट हुने सहयोग म उपलब्ध गराउन मैले सक्ने सहयोग गर्नको लागि म तयार छु। म आगामी दिनमा आगामी वर्ष बजेट निर्माण गर्दै गर्दा अहिले नयाँ नगर प्रमुखज्यू आउनुभएको छ, उहाँसँग सल्लाह गर्छु र आगामी वर्षको बजेटमा म्याक्सिमम रूपमा प्रदेश सरकारको बजेट यहाँ पर्ने गरी कार्य गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र मलाई लाग्छ हामीले अब म एउटा नयाँ नगर पितालाई म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो यहाँ नगरपालिकाका प्रशासकीय अधिकृत उपप्रमुख हुनुहुन्छ। मलाई लाग्छ यो समग्र कीर्तिपुरलाई कसरी विकास गर्दाखेरि आगामी वर्षमा एकदम देखिने विकास होस् र हामी अहिले अनुभूत गर्न सक्छौँ। हामी अन्य अन्य नगरपालिकामा घुम्न जाँदाखेरि र कीर्तिपुर नगरपालिकामा हामी रहँदाखेरि के फरक छ भन्ने कुरा हामीले अनुभूत गर्न सक्छौँ। कहीँ कीर्तिपुर नगरपालिका विकास निर्माणमा कहीँ पछि परेको हो कि भन्ने पनि अनुभूति भइरहेको अवस्थामा अब हामी असाध्यै बुद्धिमत्तापूर्वक हामीले विकास निर्माण गर्नुपर्छ। मलाई लाग्छ यो प्रदेश सरकारबाट बजेट विनियोजन गर्नको लागि, बजेट विनियोजनमा सहयोग गर्नको लागि देखिने विनियोजन काममा ठुलो काममा भयो भने मलाई चाहिँ अलि यो कीर्तिपुरको विकास देखिन्छ भन्ने कुरा मैले पनि महसुस गरिरहेको छु। एउटा कुरा के भने हामी यो हाइवे रोड जुन सटुङ्गल हाइवे रोडबाट हामी यो जुन चौडसम्म एउटा लिङ्क रोड जोड्न सक्यो भने हाम्रो कीर्तिपुरको विकास त्यहाँनिर छ भन्ने मलाई महसुस भएको छ। त्यसकारण म यो नगरपालिका टिमलाई म आग्रह गर्न चाहन्छु, कसरी गर्दाखेरि त्यो एउटा लिङ्क रोड जोड्न सकिन्छ र सानसानो बाटो होइन, ठुलै बाटो भए पनि मात्र लिङ्क रोडमा जोडेको महसुस हुन सक्छ। त्यसकारण अहिले सानसानो बाटो त छ, तथापि यो सानसानो बाटो पनि घुमाउरो पाराले गइरहेको छ र एउटा राम्रो रोड, लिङ्क रोड हामीले त्यसमा यो जडान गर्न सक्यौँ भने अनि हाम्रो कीर्तिपुरको विकास त्यसमा छ भन्ने मलाई लाग्छ। दोस्रो रिङ रोडको परिकल्पना गरेको थियो, म धेरै कुरा धाएँ पनि, अब दोस्रो रिङ रोडको यो परिकल्पना अब सार्थक हुन सक्दैन, अब त्यो कार्यान्वयन नै हुन सक्दैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु कि सटुङ्गलदेखि हाम्रो टौडसम्म कसरी एउटा बाटो निकाल्न सकिन्छ, एउटा राम्रो बाटो निकाल्न सक्यो भने त्यसको लागि प्रदेश सरकारले विनियोजन गर्ने बजेटमा कति सकिन्छ त्यो प्रतिशतको आधारमा म विनियोजन लगाउनुका लागि म यहाँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले हामी यो कीर्तिपुरलाई पर्यटकीय हिसाबले मात्रै हामीले यो कीर्तिपुर समृद्धलाई हामी परिकल्पना गर्न सक्छौँ। हामी कृषि भूमि खोज्यौँ भने यो कीर्तिपुरमा अहिले कृषि भूमि सकिँदै गइरहेको अवस्था छ। हाम्रो क्षेत्रफल पनि 14.76 कति वर्गमिटर मात्र छ र त्यति कृषियोग्य भूमि छैन। त्यसकारण अन्यत्र सोच्नुभन्दा पनि एउटा पर्यटनलाई सार्थक अर्थमा पर्यटकीय हिसाबले यो कीर्तिपुरलाई विकास गर्न सक्यौँ भने त्यसबाट हाम्रो युवा रोजगारदेखि लिएर युवा स्वरोजगारदेखि लिएर त्यसमा समृद्धि हामी परिकल्पना गर्न सक्छौँ। त्यसका लागि अहिले जुन दिगु एरियामा जुन किसिमको एउटा त्यहाँ संरचना छ, त्यो एउटा संरचनालाई त्यहाँ एउटा बाँध बाँधेर जल क्रीडा स्थल बनाउन सक्यौँ भने अनि त्यसमा पनि हाम्रो पर्यटकीय स्थलको रूपमा विकास गरेर आन्तरिक या बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो बाघभैरव अनि चोभार अनि यो हाम्रो चम्पादेवी टौडा हाम्रो संरचना छँदैछ र अब थप संरचनाहरू बनाएर पर्यटकहरूलाई आन्तरिक बाह्य पर्यटकहरूलाई आकर्षित गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। यतातिर ध्यान दिएर हामीले डिपिआर तयार गरेर आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्नको लागि हामीले पहल गर्न सक्यौँ भने सङ्घीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार जुन इम्प्लिमेन्टको हिसाबले पनि प्रमुख सरकार हो, यो स्थानीय सरकार बिना अब विकास परिकल्पना गर्न सकिँदैन। त्यसकारण स्थानीय सरकारले विशेष रूपमा हामी ध्यान दिएर यो क्षेत्रलाई के गर्दाखेरि आगामी निश्चित वर्षभित्र विकास यो अवस्थासम्म हामी पुर्याउन सक्छौँ भन्ने हिसाबले हामी जबसम्म सोचेर हामी एउटा मास्टर प्लान गुरु योजना बनाएर अगाडि बढ्न सक्दैनौँ, हाम्रो कीर्तिपुर विकास मलाई लाग्छ हामीले अन्य नगरपालिकाको दाँजोमा अन्य नगरपालिकाभन्दा पनि अगाडि बढाउनको लागि यो गुरु योजना बनाएर अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा हाम्रो कीर्तिपुरको विकास सम्भव छ। र विकास नभएको होइन, विकास छ, भइरहेको छ, तर जसरी हामी सोच्नु, हामी जुन परिकल्पना हामी सोच्छौँ, जुन परिकल्पना गर्छौँ, जुन हामी सोच्छौँ त्यो अनुसार विकास भएको छैन जस्तो मलाई लाग्छ। त्यसकारण यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु। यति भन्दै आजको यो छैठौँ नगरसभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो कार्यक्रम कीर्तिपुर नगरपालिकाको छैठौं नगरसभाको उद्घाटन समारोह को समापन गरिदिनु हुनको लागि, मन्तव्यसहित समापन गरिदिनु हुनको लागि आजका सभाका सभापति तथा कीर्तिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णमान डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँ समक्ष बिदा चाहन्छु। ज्वजलपा, नमस्कार, धन्यवाद।
यस कार्यक्रममा आफ्नो व्यस्त समय र आफ्नो सन्चो नहुँदा हुँदै 102 ज्वरो हुँदा हुँदै पनि हाम्रो कीर्तिपुरलाई माया गरेर जुन आजको जुन यो छैठौँ नगरसभामा आउनुभएका आदरणीय सहरी विकास मन्त्री एवं उप प्रधानमन्त्री प्रमुख अतिथि प्रकाश दाई अहिले उहाँले सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी बागमती प्रदेश पूर्व मन्त्री माननीय पुकार महर्जनज्यू, त्यसै गरी बागमती प्रदेश माननीय आदरणीय दिदी यमुना श्रेष्ठज्यू, त्यसै गरी नगरका उपप्रमुखज्यू, IT विज्ञ सिओ, प्रधानमन्त्री कार्यालयका सिओ दिपेश विष्टज्यू, प्रशासकीय प्रमुख अधिकृतज्यू, 1 देखि 10 वडाका वडाध्यक्षज्यूहरू, मेरा चाहिँ म भन्न चाहन्छु मेरो हेल्पिङ ह्यान्ड्स, मेरो सहयोगी हातहरू भन्न चाहन्छु, वडाध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू र नगरका वडा सदस्यज्यूहरू, त्यसै गरी अरू मेरो सहयोगी हातहरू भन्न चाहन्छु, नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र विभिन्न दलबाट पाल्नुभएका मेरा समकालीन राजनीतिक सहयोद्धा साथीहरू र गण्यमान्य व्यक्तित्वहरू, सम्पूर्णमा पत्रकार बन्धुहरू, सम्पूर्णमा मेरो व्यक्तिगत र नगरपालिका सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक ज्वजलपा, अभिवादन, न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन यो हाम्रो हिउँदे अधिवेशन नगरसभामा तपाईँहरू आइदिनु भएकोमा फेरि म आभार पनि प्रकट गर्न चाहन्छु। र वास्तवमा हाम्रो उपप्रमुखज्यूले नगरपालिकाको गतिविधिको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो नगरसभा मेरो पहिलो नगरसभा हो। मैले पदबहाली गरेको आज 1 महिना 4 दिन, 1 महिना 4 दिन भएको छ, 34 दिन भएको छ। त्यसमा पनि मैले धेरै समितिका शाखा प्रमुखज्यूहरूसँग मैले दैनिक चाहिँ संवाद गरेर उहाँहरूको समस्या र समाधानको विषयमा छलफल गर्ने क्रम जारी छ। त्यसै मैले चाहिँ झन्डै 14-15 घन्टा दैनिक नगरपालिकाको काम पनि गरिरहेको छु, पब्लिकहरूको चाहिँ कार्यक्रममा पनि गइरहेको छु। उहाँहरूसँग दैनिक 14-15 घन्टा मैले अहिलेसम्म खटिरहेको छु, दैनिक नथाकी गरिरहेको छु। मैले एउटा केही गर्छु भन्ने एउटा ऊर्जाका साथ म अघि बढिरहेको छु र म यो अर्थमा मलाई चाहिँ काम गर्न सक्छु भन्ने मलाई के लाग्छ भनेदेखि अघि यहाँ पनि बसेँ, दायाँ बायाँ मैले हेरेँ, अघि पनि भने हाम्रो माननीय हाम्रो यमुनाजीलाई मैले दायाँ बायाँ मेरो प्रदेशका माननीयहरू छन्, पूर्व मन्त्रीहरू छन्, माथि मन्त्रीहरू छन्। यति बेला पनि हामीले यो कीर्तिपुरलाई परिवर्तन गर्ने, समृद्ध बनाउन सकेन कहिले गर्ने भन्ने खालका भर्खर मैले कुरा गरेँ। भर्खरै हाम्रा माननीयज्यू पूर्व मन्त्री मित्र पुकार महर्जनजीले पनि राख्नुभयो। उहाँले यो क्षेत्रमा विकासका लागि आफ्नो प्रयास धेरै सहयोग गर्ने उहाँले वचनबद्धता प्रकट गर्नुभएको छ। दिनेले दिन चाहिरहेछ भनेदेखि हामी लिने पनि तयार हुनुपर्छ, त्यसको लागि धाउनुपर्छ। धाउने म यहाँ प्रण गर्दछु। हामीले प्रदेशबाट कति ल्याउन सकिन्छ, सङ्घबाट कति ल्याउन सकिन्छ यो क्षेत्र विकास गर्नको लागि म चाहिँ यो नगरपालिकाको सीमित बजेटमा मात्रै सीमित नभएर म त्यो ठाउँमा धाउने मैले चुनावको अभियानमा पनि भनेको छु। र आज हाम्रो नगरसभा सकियो, सक्दैछन्, त्यसपछि भोलि पर्सिदेखि त्यो ठाउँमा पनि धाउनेछौँ। र यो 2 वर्षभित्रमा मैले भने 2 वर्षभित्रमा 5 वर्षमा गर्ने काम यो गरिनेछु, गर्छु भन्ने खालको मैले बोल्दै आएको थिएँ। कतिको सम्भव हुन्छ त्यसमा हाम्रा जनप्रतिनिधि वडा साथी, वडा सदस्यहरू, यहाँ कीर्तिपुर नगरपालिकाका कर्मचारी साथीहरू सबैले मलाई उत्तिकै सहयोग गर्नुहुनेछ। अहिलेसम्म धेरै सहयोग गरिराख्नु भएको छ र निरन्तर यस्तै सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथसाथै हाम्रा राजनीतिक दलका साथीहरूले पनि त्यतिकै सहयोग सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र 2 वर्षभित्रमा हामीले यो ठाउँमा केही परिवर्तन गरेर देखाउँ भन्ने हिसाबले मैले केही एजेन्डाहरू पनि बोकेको छु। र पहिलो मैले चाहिँ पद बहालीको दिनमा मैले दुईवटा निर्णय गरेको थिएँ, एउटा स्वास्थ्य अनि एउटा चाहिँ शिक्षा विषयमा आइटीको सम्बन्धमा मैले निर्णय गरेको थिएँ। IT विषयमा हाम्रो भर्खर त्यो IT विज्ञ हाम्रा दिपेश विष्टजीले भन्ने जानुभएको छ, उहाँसँग मेरो कुराकानी भइरहेको छ, विस्तृत रूपमा उहाँसँग बस्नु पाएको छैन। अब केही दिनमा, एक दुई दिनमै उहाँसँग बस्दैछु। यो क्षेत्रलाई आइटीमा कसरी विकास गर्ने, हाम्रो चुनाव अभियानमा पनि हामीले एउटा एजेन्डा बनाएर चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्रीजीले बोल्नु भएको थियो, एउटा ट्रोल पनि भएको छ। यो आइटीमा लक्ष्य बनाएर विदेश जाने, विदेश मात्रै फोकस हुने युवाहरूलाई लक्षित गरेर 5-7 वर्षभित्रमा 2-4 लाख कमाउन सक्ने क्षमतावान बनाउने भन्ने खालका सकिन्छ भन्ने खालका अभिव्यक्ति दिनुभएको थियो। त्यसलाई तोडफोड गरेर एउटा ट्रोल बनेको थियो। त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। हामी त्यो विषयमा छलफल गर्दैछौँ, के गर्दा हुन्छ भन्ने र धेरै चाहिँ अरू अन्य आइटीका साथीहरूसँग पनि बसेर छलफल गर्दैछौँ। त्योमा पनि हामी फोकस हुन्छौँ। हामीले विकासको भनेको यो बाटो बनाउने घर त्यो मात्रै होइन, बाटो ठुल्ठुला बिल्डिङ बनाउने त्यो मात्रै विकास होइन। यस्तै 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 कामहरू गर्दै जाँदा जस्तै युवा विकासको कुरा आउन सक्छ, स्वास्थ्यको छ, शिक्षाको छ, विकासको मोडलहरू धेरै छ। त्यस कारण त्यतातिर हामी फोकस गरेर यो अभियानमा लागिरहेका छौँ र आउने दिनहरूमा युवा लक्षित कार्यक्रममा बढी फोकस भएर हामी लाग्नेछौँ र साथसाथै हाम्रो यो सहर भने सांस्कृतिक सम्पदाको सहर हो, त्यसलाई पनि प्रवर्धन गरेर त्यसबाट यहाँका नागरिकहरूले त्यसबाट आय आर्जन गर्न सक्ने खालको एउटा चाहिँ त्यो किसिमको विकासको मोडालिटी हामीले ल्याउने सोच बनाइरहेका छौँ। त्यसको लागि यो कीर्तिपुर दसैँ वडालाई समेटेर एउटा कीर्तिपुर नगरको चाहिँ एउटा master plan, DPR master plan बनाएर अघि बढ्ने विषयमा चाहिँ विज्ञहरूसँग सरसल्लाह भइरहेको छ। जस्तै पर्यटन क्षेत्रमा होस्, सांस्कृतिक सम्पदाको विषयमा होस्, कुन ठाउँमा विकास या चाहिँ उद्योग, औद्योगिक कुन क्षेत्रमा औद्योगिक उद्योगग्राम, हामीसँग स्पेस खण्डमा उद्योग मन्त्रालयले चाहिँ उद्योगग्राम खोल्ने त्यो पनि छ। त्यसको लागि हामी जग्गाहरू पनि हामीले आइडेन्टिफाई गरिरहेका छौँ। त्यो गरिसकेपछि एउटा समग्र रूपमा यो कीर्तिपुरलाई समृद्ध कीर्तिपुर, स्वच्छ हराभरा कीर्तिपुर, स्वस्थ कीर्तिपुर बनाउने एउटा नारा पनि क्रिएट गरेका छौँ। कीर्तिपुर जाउँ, स्वच्छ हावा खाउँ भन्ने एउटा नारा पनि क्रिएट भएको छ वातावरणसँग। त्यो विषयमा पनि एउटा कीर्तिपुरलाई एउटा इको सहर बनाउन सकिन्छ भन्ने एउटा परिकल्पना पनि भएको छ। त्यो विषयमा विज्ञहरूसँग सरसल्लाह गरेर हामी अघि बढ्ने भन्दै अहिले यो हाम्रो नगरसभामा धेरै लामो बोल्न चाहिनँ मैले चाहिनँ। अब यहाँहरू सम्पूर्ण हाम्रो छोटो समयको बावजुद, निमन्त्रणको बावजुद पनि यहाँहरूको उपस्थित भइदिनु भयो। हाम्रा राजनीतिक समकालीन साथीहरू, सल्लाहकारजीहरू र गण्यमान्य व्यक्तित्वहरू, सम्पूर्ण कीर्तिपुर नगरपालिकाका कर्मचारीहरू सम्पूर्णमा म आउने दिनहरूमा एकसाथ भएर हाम्रो कीर्तिपुर नगरलाई बनाउनुको लागि एकजुट भएर अघि बढ्नलाई साथ मिलोस् भन्ने मैले कामना गर्दै हामी यो आजको यो उद्घाटन सत्र हामीले आज यही समापन गर्दैछौँ।